नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताबाट प्राप्त हुने सुझाव, टिप्पणी र स्वस्थ आलोचना सरकारका लागि मार्गदर्शक हुने बताएका छन्। तर अस्थिरता सिर्जना गर्ने कुरा भने सह्य हुन नसक्ने उनले उल्लेख गरेका छन्। विश्व मानवाधिकार दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले भनेका छन्, लोकतन्त्रको अपरिहार्य अङ्गका रूपमा रहेका प्रतिपक्षी दल, सञ्चार माध्यम र नागरिक समाजको संरचना आलोचनाको नेपाल सरकार हमेसा स्वागत गर्दछ। तर आलोचनाको नाममा लोकतान्त्रिक प्रणाली, संस्था र सामाजिक सद्भावमाथि नै प्रहार गर्ने, जाग्न थालेको जनताको आशामाथि चिसो पानी खन्याउँदै निराशा, हताशा र कुण्ठा प्रभावित गर्ने र समाजमा अन्ततः अस्थिरता सिर्जना गर्ने कुरा भने सह्य हुन सक्दैन। नेत्रविक्रम चन्द्र विप्लव समूहले मोरङको मिक्लाजुङमा गरेको शिक्षक हत्याको भर्त्सनासहित राष्ट्रिय मानवाधिकार आयोगले दोषीलाई कारवाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग गरेको छ। आयोगले कुनै व्यक्तिलाई विचार, आस्था र आशंकाका भरमा स्वेच्छाचारी रूपमा कब्जामा लिएर यातना दिने र हत्या कार्य तत्काल रोक्न भनेको छ। हत्या जस्तो गम्भीर अपराधका घटनाप्रति आयोगले खेद प्रकट गरेको छ। विप्लव समूहले मङ्गलबार मोरङ मिक्लाजुङ 1 स्थित सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको हत्या गरेको थियो। उक्त प्रकरणमा आयोगको प्रदेश कार्यालय विराटनगरले घटनाको अनुगमन गरिरहेको आयोगद्वारा जारी विज्ञप्तिमा जनाएको छ। आफूले ठूलो विश्वासका साथ जिम्मा दिएर पठाएको आफ्नो सरकारलाई खबरदारी गर्ने नागरिकको सार्वभौम हकलाई सरकारले सदैव उच्च सम्मान गर्ने ओलीको भनाइ छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहकार्यको प्रस्ताव राखेका छन्। आफ्नो सरकारी निवास बालुवाटारमा बुधबार बिहान भएको भेटवार्तामा ओलीले दुई अध्यक्ष बीच मिल्दा पार्टीमा देखिएको सङ्कट हल हुने बताएका हुन्। उच्च स्रोतका अनुसार ओलीले प्रचण्डसँग मिलेर जान आफू तयार रहेको बताएका थिए, तर वरिष्ठ नेता माधव कुमार नेपाल सहित नेताहरूसँग बनाइएको गठबन्धन तोड्नुपर्ने उनको शर्त छ। तपाई माधव नेपालको पछि लाग्दै हुनुहुन्छ, तपाईले माधव नेपाललाई चिन्नु भएकै छैन, हामी मिलौँ ओलीको प्रस्ताव थियो। कोरोना संक्रमण त्रासको कारण गएको चैतदेखि बन्द रहेको ललितपुरको जाउलाखेल स्थित सदर चिडियाखाना आज बिहिबारदेखि खुल्ने भएको छ। सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को निर्णयपछि चिडियाखाना खोल्न लागि हो। स्वास्थ्य सुरक्षाका सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पालना गरेर चिडियाखाना खोल्न लागि चिडियाखानाका प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलले जानकारी दिए। चिडियाखाना अवलोकन गर्दा विदेशीलाई 750, सार्क राष्ट्रका नागरिकका लागि 500, नेपालीलाई 150 र विद्यार्थी तथा ज्येष्ठ नागरिकका लागि 90 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। चिडियाखाना अवलोकन गर्न जानेले अनिवार्य रूपमा मास्क लगाउने र भौतिक दूरी कायम गर्नुपर्ने पोखरेलको भनाइ छ। एकपटकमा बढीमा 800 जनासम्मलाई प्रवेश दिने र बढीमा 1.5 घण्टासम्म मात्र भित्र रहन पाइने नियम बनाइएको छ। चिडियाखानाभित्र बसेर खान र वन्यजन्तुलाई खुवाउन तथा छुन पाइने छैन। अब हरेक दिन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चिडियाखाना खुला गरिने पोखरेलले बताए। लोकसेवा आयोग प्रदेश 2 ले राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक पदमा कर्मचारी माग गरेको छ। आयोगले बिहिबार एक सूचना मार्फत खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने गरी दरखास्त आह्वान गरिएको उल्लेख गरेको छ। इच्छुक र योग्यता पुगेका उम्मेद्वारले आगामी पुस 15 गतेभित्र आवेदन दिन सक्नेछन्। यस्तै दोब्बर दस्तुर तिरेर भने पुस 22 गतेसम्म पनि आवेदन दिन सकिनेछ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गौरीगंगा नगरपालिका 3 कुचौनीमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 3 जना घाइते भएका छन्। से 1 प 5578 र से 6 प 3711 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा धनगढी उपमहानगरपालिका 19 का पुरन बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। बोहरा से 1 प 5578 नम्बरको मोटरसाइकलमा सवार बोहरा दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका क्रममा बाँकेको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। सोही मोटरसाइकल चालक धनगढी 17 का रमेश बोहराको कोहलपुरमै उपचार भइरहेको उनले बताए। से 6 प 3711 नम्बरको मोटरसाइकलका चालक र पछाडि सवार व्यक्तिको धनगढी स्थित माया मेट्रोमा उपचार भइरहेको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेकपाका गतिविधिमाथि सूक्ष्म निगरानी बढाइने भएको छ। करिब 2 वर्षदेखि भूमिगत चलेको चन्द र समूहले मोरङमा एक शिक्षकको हत्या गरेसँगै प्रहरीले देशभर हतियारसहित गस्ती बढाउँदै सूक्ष्म निगरानी गर्ने भएको हो। प्रहरी प्रधान कार्यालयले चन्द समूहका गतिविधिमाथि सूक्ष्म निगरानी राख्दै हतियार सहितको गस्ती बढाउन देशभरका युनिटलाई परिपत्र गरेको हो। ब्यारेक र कार्यालय तथा चन्द समूहका गतिविधिबारे सूचना र सुराकी दिनेको सुरक्षामा पनि सतर्कता अपनाउन प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। चन्द समूहले मंगलबार मोरङको उत्तरी भेग मिक्लाजुङ गाउँपालिका 1 रमिते स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको सुराकी आरोपमा घाँटी रेटी हत्या गरेपछि प्रहरी थप सतर्क बनेको हो। यसअघिका हिंसात्मक गतिविधिको चन्द समूहले सजिलै जिम्मा लिने गरेको थिएन, तर मंगलबार मिक्लाजुङमा प्रधानाध्यापक श्रेष्ठलाई सुराकी गरेको आरोपमा हत्या गरेको स्वीकार गरेपछि आतंक फैलन सक्ने प्रति प्रहरी संवेदनशील बनेको हो। मिक्लाजुङको जस्तै घटना अन्य स्थानमा पनि दोहोरिन सक्ने भन्दै प्रहरी प्रधान कार्यालयले यसप्रति सचेत र चनाखो रहन सातवटै प्रदेश महानगरीय प्रहरी कार्यालय र देशभरका सङ्घीय इकाइ कार्यालयको ध्यानाकर्षण गराएको छ। मिक्लाजुङमा शिक्षकको घाँटी रेटी हत्या भएको भोलिपल्ट बुधबार बिहान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कार्य विभाग प्रमुख एआइजी हरिबहादुर पाल र विशेष ब्युरोका डीआइजी प्रकाश जङ कार्कीसँग चन्द समूहका गतिविधि नियन्त्रण र प्रहरीले लिने आगामी रणनीतिबारे छलफल गरेका थिए। मुलुकको विज्ञापन बजारलाई नियमन गर्दै व्यवस्थित र अनुशासित बनाउने उद्देश्यले सरकारद्वारा गठित विज्ञापन बोर्डले आफ्नो कार्य प्रारम्भ गरेको छ। बोर्डले बुधबारदेखि कार्यालय समेत स्थापना गरी आफ्नो कामलाई प्रभावकारी रूपमा अघि बढाएको हो। काठमाडौँको बबरमहल स्थित हुलाक सेवा विभाग परिसरमा स्थापना गरेको विज्ञापन बोर्डको नयाँ कार्यालय भवनको उद्घाटन सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले गरेका छन्। गुरुङले देशभरको विज्ञापनलाई एकीकृत गर्दै समानुपातिक वितरण हुने गरी व्यवस्थापन गर्न विषयलाई केन्द्रबिन्दुमा राखेर आवश्यक नीति बनाउनु पर्ने आवश्यकता औल्याए। मन्त्री गुरुङले हाल विज्ञापन क्षेत्रमा देखिएका विकृतिलाई पूर्ण रूपमा हटाउने गरी सोही अनुसारको नीति निर्माण गर्नुपर्नेमा जोड दिए। उनले विज्ञापन बोर्डले ऐन नियमको परिधिमा रहेर विज्ञापन नियमन गर्ने ऐन 2076 तथा नियमावली 2077 को मर्म र भावना अनुसार विज्ञापन प्रवर्धन गर्ने मापदण्ड निर्धारण गर्ने सब एवं सबै सरोकारवालासँगको सबै सहभागितामा विज्ञापनका कामलाई थप प्रभावकारी बनाउन निर्देशन समेत दिए। रसुवाको कालिका गाउँपालिका 1 फैलीगाङकी 6 वर्षीय बालिका सुमिना तामाङको अपहरणपछि हत्या भएको छ। बालिकालाई हत्या गर्ने नुवाकोटको किस्पाङ गाउँपालिकाकी 19 वर्षीय सपना तामाङलाई प्रहरीले पक्राउ गरेको छ। आइतबार बिहान विद्यालय गएकी सुमिना साँझसम्म पनि घर नफर्किएपछि खोजी सुरु भएको थियो। परिवारका सदस्यको निवेदनका आधारमा खोजी गर्दा कालिका गाउँपालिका 1 स्थित नार्गुदुङ भिरको ओढारमा घाँसले छोपिएको अवस्थामा मंगलबार बालिकाको शव भेटिएको थियो। जिल्ला प्रहरी कार्यालय रसुवाका डीएसपी इन्द्र सुवेदीका अनुसार पक्राउ परेकी सपनाले सुमिनाको हत्या गरेको स्वीकार गरिसकेकी छन्। डीएसपी सुवेदीले अनलाइन खबरसँग भने, सपनाले चाउचाउ दिएर फकाइछन् र अलि पर लगेर बालिकाको कानमा मुद्रा निकालिछन् अनि बालिकाले आमासँग भनिदिन्छु भनेपछि डोरीले घाँटी कसेर हत्या गरिछन्। डीएसपी सुवेदीले भने, म पनि घटनास्थलमा पुगेको थिएँ। अन्तत क्रूर ढङ्गले हत्या गरेको देखिन्छ। सपनासँग पहिलेदेखि नै डोरी साथमा रहेकाले बालिकाको हत्या गर्ने उद्देश्य नै देखिन्छ। हत्यापछि सुमिनाले लगाएको स्कुलको ड्रेस फुकालेर उनकै झोलाभित्र राखेर झाडीमा फालिदिएका बयान सपनाले प्रहरीलाई दिएकी छन्। शव भेटिएको नजिकै बालिकाको झोला र चप्पल भेटिएको थियो। त्यही नजिकै चाउचाउको प्याकेट पनि भेटिएको छ। हत्यामा संलग्न सपनामाथि 7 दिनको म्याद लिएर थप अनुसन्धान गरिरहेको डीएसपी सुवेदीले जानकारी दिए। सुर्खेतमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। जिल्लाको लेकबेसी नगरपालिकाबाट वीरेन्द्रनगर नगरपालिकातर्फ आउँदै गरेको कर्णाली प्रदेश 02001 ज 0039 नम्बरको जीप वीरेन्द्रनगर नगरपालिका 13 करेखोलामा दुर्घटना भएको हो। ओह्रालो सडकमा बोलेरो जीपको ब्रेक फेल भएपछि सडकमै पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइतेको उद्धार गरेर देउती नर्सिङ होम वीरेन्द्रनगरमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। जीपमा चालकसहित 10 जना यात्रु सवार थिए। चालक बाहेक सबै यात्रु सामान्य घाइते रहेको प्रहरीले जानकारी दिएको छ।
जिल्ला अदालत सुनसरीले बलात्कारको मुद्दामा सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिएपछि अदालतको यो निर्णयमाथि सर्वत्र आलोचना भइरहेको छ। फैसला प्रक्रियामै त्रुटि भएको भन्दै महान्यायाधीश वक्ताको कार्यालयले असन्तुष्टि जनाएको छ भने आफूमाथि न्यायालयले अन्याय गरेको भन्दै पीडित महिला प्रधान न्यायाधीशको सचिवालयसम्म पुगेकी छिन्। ती महिलाले पीडक सिद्ध बाबालाई मात्र होइन, उनको पक्षमा फैसला गर्ने सुनसरी जिल्ला अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालालाई पनि कारबाही गर्न माग गरेकी छन्। अटो रिक्सामा झोला छुट्दा 7,40,000 हराएका घोराईका दत्त नागलाई 24 घण्टा नपुग्दै बाँके प्रहरीले रकम फेला पारी बुझाएको छ। नेपालगञ्जमा अटो रिक्सा चढेर दाङ जाने क्रममा सोमबार नागको पैसा राखेको झोला नागले प्रहरीलाई खबर गरेका थिए। भारतबाट काम गरेर नेपाल फर्कने क्रममा नागले झोलामा राखेर 7,40,000 ल्याएका थिए। पैसा राखेको झोला छुटेको रिक्सा सीसीटीभी मार्फत हेरेर प्रहरीले अनुसन्धान गरेको थियो। मंगलबार आज पत्रकार सम्मेलनमा गरेर प्रहरीले नागलाई पैसा फिर्ता गरेको हो। रिक्सा चालक देशराज वर्माले नागको पैसा सुरक्षित राखिदिएका थिए। प्रहरीले सोधपुछ गर्न साथ वर्माले पैसा सहितको झोला बाँके प्रहरीलाई बुझाएका हुन्। प्रहरीलाई खबर गरेको 24 घण्टा नबित्दै बाँके प्रहरीले रकम खोजेर बुझाएका हुन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी राष्ट्रपतिमा निर्वाचित जो बाइडेनका छोरा हन्टर बाइडेनले आफूमाथि लागेको कर छलीको आरोपबारे मुख खोलेका छन्। निर्वाचनभर खासै चर्चा नगरिए पनि अब भने उनीमाथि लागेको आरोपको छानबिन थालेपछि उनले प्रतिक्रिया दिएका हुन्। फेडरल क्रिमिनल इन्भेस्टिगेसनले अब हन्टरको कर छलीको मुद्दा अनुसन्धान थालेको जनाएको छ। उनीमाथिको अनुसन्धान डेलावेयर राज्यमा चलिरहेको छ। हन्टरले आफ्नो मुद्दा गम्भीरताका साथ लिएको उल्लेख गर्दै आफू निर्दोष रहेको र यो अनुसन्धानकै क्रममा रहेको बताएका छन्। सन् 2020 को राष्ट्रपति निर्वाचनमा हन्टर रिपब्लिकन पार्टीको निशानामा थिए। राष्ट्रपति ट्रम्पले यदि 10% मतदाताले हन्टरको बारेमा थाहा पाएको भए उनीहरूले मत परिवर्तन गर्ने थिए भनी बताएका छन्। यस्तो अवस्थामा पनि आफूले जितेको ट्रम्पले बताएका छन्। अब खेल खबर। ब्राजिलियन स्टार नेमारले ह्याट्रिक गरेपछि युरोपियन च्याम्पियन्स लिगमा फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पीएसजीले शानदार जित हात पारेको छ। अघिल्लो दिन रङ्गभेदी दुर्व्यवहारका कारण बीचमै स्थगित भएपछि गएराति फेरि खेलाइएको खेलमा पीएसजीले टर्किस क्लब इस्तानबुल बासाकसेयरलाई 5-1 ले पराजित गरेको हो। मंगलबार राति भएको खेलमा बासाकसेयरका सहायक प्रशिक्षक पिएरे वेबोलाई म्याचको फोर्थ अफिसियलले रङ्गभेदी व्यवहार गरेपछि खेल स्थगित भएको थियो र दुवै टिमका खेलाडीहरू मैदानबाट बाहिरिएका थिए। त्यसपछि युइएफएले यसबारे अनुसन्धान गर्ने र खेल फेरि सुरु गराउने बताएको थियो। पीएसजीका लागि नेमारले ह्याट्रिक गर्दा बाँकी दुई गोल किलियन एम्बाप्पेले गरे। घरेलु मैदान पार्क डे प्रिन्समा भएको खेलमा नेमारले एकौं गोल गर्दै पीएसजीलाई अग्रता दिलाए। 38औं मिनेटमा नेमारले गोल गर्दै अग्रता दोब्बर पारे। 40औं मिनेटमा पीएसजीका मिचेल वोकरले गोल गरे पनि त्यसले मान्यता पाएन। तर 42औं मिनेटमा एमबाप्पेले पेनाल्टीमा गोल गर्दै पीएसजीलाई पहिलो हाफमै 3-0 ले अग्रता दिलाए। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।